श्री महाराजको जनसवारी भयो चन्टे घोडा कसेर, तिमीले हामीले लाएको सानो माया रामधुनीमा बसेर। सुनेर बस भिरमौरीको रस रामधुनीमा बसेर। के भन्नुहुन्छ यो साह्रै यो मन रुन्छ रामधुनीमा बसेर।
आज आउँछ होइन, मैले त अहिले होइन,
तपाईँ आमाको पालो हो अब।
भन्नु
त्यहाँ अहिले त आउँदैन म।
यसको जवाब फर्काउनु पर्यो नि त।
अहिले भन्नु पऱ्यो नि त।
त्यो हो, त्यो अनि आएन, अहिले चाहिँ आउँछ।
उता छोरीले सिकाइदिन्थ्यो नि, पछाडिबाट नभए।
उनीहरूलाई चुली होइन पल्लोपट्टि कत्रो पहिरो गइरहेछ, कुराको तर कसले बुझ्दैन र कत्रो पहिरो गइरहेछ।
कत्रो पहिरो गइरहेछ
सिन्दुरको टिको बिना खोर्सानीको यमुन पिरो भइरहेछ,
भइरहेछ
कुराको तर कसले बुझ्दैन र यमुन पिरो भइरहेछ।
पिर भइरहेछ। यो त कोदो रोप्दा गाउने, घाँस जाँदा गाउने, धान रोप्दा गाउने
खेत रोप्दा गीत थुप्रै गाउँथ्यौँ, देउरानी समूह गाउँथ्यौँ। अलि सुगर अलि सुकेर आउँथ्यो क्या, ऊ यो भन्ने गाह्रो।
हो। गाह्रो भयो आमालाई।
माथि तर कसले बुझ्दैन र सँगै जाउँला बजार।
सँगै जाउँला बजार।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भएको छु। आजको बसाइमा हाम्रो माझमा कलाकार राधिका राउतको बुवा आमा हुनुहुन्छ। बुवा आमासँग जोडिनको लागि आएको छु म। आमा नमस्कार, बा नमस्कार, दर्शन
नमस्कार।
नमस्कार, आराम छु,
आराम हुनुहुन्छ? अनि आजभोलि आनन्दसँग बस्नु भएको छ है?
आनन्दसित ढलान घरमा बसेको छु। आफूले किन्न नसके नि मान्छेले बनाइदिएको घरमा पैसा तिरेर आफ्नै हो त्यो,
हो बा, यस्तो यो संसारमा छ नि आफ्नो भन्ने केही छैन, मर्दा जम्मै छोडेर पशुपति जाने हो।
छैन पैसा जाने हो।
त्यही भएर मेरो मेरो भन्छन् यहाँ, मेरो केही छैन होइन? त्यही भएर जे छ त्यसमा खुसी हुनु पर्यो होइन र बा?
हो
बाँचुन्जेल मन शान्ति गरेर खान पाए, हिँड्न पाए, लाउन पाए भयो
ल भयो, नाङ्गो नभएर भोको नभए भयो।
भयो। बुवा दोलखामा जन्मिनु भएको है हजुर?
दोला खाँदैन।
दोलखामा कस्तो गीत गाउँथे बुवा बच्चा बच्चामा, याद छ तपाईँलाई? सुन्नु भएको छ?
खै गीत त गाउँथेँ आफूले त,
गाउनुहुन्छ गाउनुहुन्न हजुरले?
म त गाउँदैन थिएँ।
हो, अलिअलि त गाउनुहुन्थ्यो जस्तो लाग्यो।
अनि
मलाई पो भन्नुहुन्छ भने आफै गाउँ न, म जान्दिनँ।
बा नलजाइ गाउनु के, हामी कसैलाई भन्दैनौँ।
श्री महाराजको जनसवारी भयो चन्टे घोडा कसेर, तिमीले हामीले लाएको सानो माया रामधुनीमा बसेर। सुनेर बस भिरमौरीको रस रामधुनीमा बसेर। के भन्नुहुन्छ यो साह्रै यो मन रुन्छ रामधुनीमा बसेर।
आहा, यति मिठो बाह्रमासे गीत आउने मान्छे यसरी लजाउँछन् त बा। बा अर्को नि गेडो सुनौ फेरि, एक फाँक त मार्यो, अर्को एक फाँक फेरि मारौँ बा।
अब
मैले भनेको थियो खेत रोप्ने बेला पोहोर पोहोर आएन त, आज आउँछ।
तपाईँ आमाको पालो हो अब।
होइन, मैले त अहिले होइन, त्यहाँ अहिले त
भन्नु
यसको जवाब फर्काउनु पर्यो नि त।
आउँदैन म।
अहिले भन्नु पऱ्यो नि त।
त्यो हो, त्यो अनि आएन, अहिले चाहिँ आउँछ।
उता छोरीले सिकाइदिन्थ्यो नि, पछाडिबाट नभए।
आमा ल,
स्वर आउँदैन मलाई।
स्वर त मेरोमा आउँदैन नि,
म सँगसँगै छु त, म छु त स्वर हाल्ने।
उहाँ छोरी भए हुँदा हुँदै के
आमा तपाईँ कोदो रोप्न जाँदाखेरि गाउनुहुन्थ्यो होला नि?
देउरानी जेठानी गाउने हेरेको थियो त।
गीत त थुप्रो गाउँथेँ, अहिले स्वर आउँदैन मलाई त।
ल जति आउँछ त्यति गाउनु, म नि स्वर थप्छु।
घाँटी नै सुक्यो, मुखै सुकेर के गर्नु।
डरले।
होइन होइन, मलाई त्यस्तो बेला सक्छ।
हो
आज 3-4 दिन भयो मलाई विषय भयो त्यो।
ल
हो
जता जतै गर्नुपर्ने, कहिले पैसा दिन्छ।
देउरानी जेठानी भन्ने
यही छोरी रोएको देखेर सक्दिनँ म।
हो।
अब हाँसिहाल्ने हो, अब एकदमै राधिका हाँसी सकिन्
हिजो म पनि रोएर गएँ, आज चाहिँ फेरि आउँदाखेरि हाँसेँ, अहिले त्यो बोलाउनु जाँदाखेरि फेरि हाँसेँ, हिजो चाहिँ रुँदै गएँ।
हो। हो, अब यस्तै हो बा, सुख दुःख चलिरहन्छ, आज हाँस्ने हो हामी। ल आमा,
एउटा निकाल्न मैले भनेको थिएँ त्यो फिर्केन।
भनेपछि बा आमाको पहिला राम्रै जुहारी चल्ने रहेछ, थाहा भयो मलाई, होइन आमा? ल आमा जा फर्काइदिनु।
आउँदैन मलाई त, के स्वर आउँदैन, गीत त भन्छु
स्वर त स्वर
अन्त गीत भन्नु, म थप्छु नि।
भन्छु म। माडिना गाईको झाले माले बर गैरी खेतमा दाम खेत
अलिक ठुलो निकाल्नु न।
हरे राम राम गैरी खेतमा दाम खेत।
मम्चौलाई भेट भएको मलाई सानो माया लाउँथ्यो त।
तिमीले राम्रे सानो माया लाएको राम्रोनीमा बसेर सिन साइकोलाई सबेरी भयो च्याङटे घोडा खसेर।
मै तपाईँले स्वर लुकाउनु भयो के?
आउँदैन स्वरै सुकेर।
राम्रो पारामा स्वर लुकाउनु जस्तो हुन्छ त्यहाँदेखि ठुलो स्वरले भन्नु न।
ठुलो स्वरले भन्नु केही हुन्न।
मलाई चुली होइन पल्लोपट्टि कत्रो पहिरो गइरहेछ। कुराको तर कसले बुझ्दैन र कत्रो पहिरो गइरहेछ।
कत्रो पहिरो गइरहेछ,
सिन्दुरको टिको बिना खोर्सानीको यमुन पिरो भइरहेछ।
भइरहेछ,
तुझको तर कसले बुझ्दैन र यमुन पिरो भइरहेछ।
पिर भइरहेछ,
मलाई चुली होइन पल्लोपट्टि गाईलाई बदाम खाइसक्यो। तुझको तर कसले बुझ्दैन र गाईले बदाम खाइसक्यो।
ए बदाम खाइसक्यो,
माइती घरमा नबस्नु त रहेछ भाइले वचन लगाइसक्यो।
लगाइसक्यो,
तुझको तर कसले बुझ्दैन र भाइले वचन लगाइसक्यो।
भाइले वचन लगाइसक्यो,
एउटा गोरु जाले एउटा गोरु माले गैरी खेतमा दाउके त। तुझको तर कसले बुझ्दैन र गैरी खेतमा दाउके त।
खेता दाउके
चौतारी अड्डा हजुर बसिरहनु सानो माया लाउँके त। तुझको तर कसले बुझ्दैन र सानो माया लाउँके त।
सानो माया लाउँके त
हर त्यो अर्पिनी बाजा दमाई परे हजार। तर कसले बुझ्दैन र दमाई परे हजार। सँगै जाउँला दाउरो सँगै जाउँला पानी सँगै जाउँला बजार।
सँगै जाउँला दाउरा, सँगै जाउँला पानी, सँगै जाउँला बजार।
माथि तर कसले बुझ्दैन र सँगै जाउँला बजार।
सँगै जाउँला बजार।
आउँदैन गीत त मात्रै भन्नु।
आउँदैन भन्दै आमाले कति मिठो गाउनुभयो। यो त कोदो रोप्दा गाउने, घाँस जाँदा गाउने, धान रोप्दा गाउने
खेत रोप्दा गीत थुप्रै गाउँथ्यौँ, देउरानी समूहहरू गाउँथ्यौँ।
हो।
अलिक सुगर अलिक सुकेर आउँथ्यो क्या, भन्ने गाह्रो।
गाह्रो भयो आमालाई।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.